यस्तो सभाघरमा बसेर चाहिँ है उहाँले प्रवचन दिँदै हुँदाखेरि उहाँले के भन्नुभएको थियो? मेरो बाबा आमा को हो? मेरो बाबा आमा को हो भन्नुभएको थियो? आज मेरो बहिनी, आज ऊ अब शत्रु यति चलाक छ, अझै शनिबारै आउनुपर्छ त भेट्न, अब यत्रो दिन नआउने अनि शनिबारै आउने है। शत्रुले त्यसरी मौका लिन्छ। आज त म त आमा, म त सेवा जानुपर्छ भन्नुपर्छ पर्दैन? अहिले लिएर आउनु है, मम्मीले लिएर आउने भन्दा हुन्छ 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 भन्दै त के आउँछ? मम्मी आएको मक्खै भयो नि, अब त्यही मक्खै भरेर कुरा गर्दै हो। हेर्नुहोस्, आज हामी त्यस्तो भयो भने हामी आफैले गुमाउँछौँ के। अघि भर्खरै हामी भजन गायौँ नि, कुन चाहिँ गाउने कुन चाहिँ चुन्ने भनेर हामीलाई अहिले पनि यी दिनहरूमा पनि चुन्ने र छाने यी दिनहरू पनि हामीलाई दिएको छ क्या, जिम्मा दिएको छ क्या। यो पैतृक सम्पत्तिलाई पाउने र नपाउने त हाम्रै हातमा छ। हेर्नुहोस्, तपाईँ ढुक्क नहुनुहोस्, हामी त बैना मात्रै भएको, मगनी मात्रै भएको, चाहे हामी प्रभुको फुल टाइम वर्कर होस्, चाहे हामी साधारण पछाडि बसेर सेवाकाई गर्नेहरू होस्, सिर्फ मगनी मात्रै भएको हामी सबैले। जुन दिन प्रभु आउँछ नि त्यो दिनसम्म हामी तयारीको जीवन जिउने हो के। हेर्नुहोस् त, 10 कन्यामा उनीहरू सबै सेवा गर्नेहरू थियो। 10 कन्या नै सेवा गर्ने होइन नि त। अनि 5जना किन छोड्यो, 5जना किन मात्रै उसले इन्ट्री पायो भन्दा भन्दै यस्तै व्यवस्था गरेर हो है। यसै साधारण सम्झेको कारण यो अनुग्रह दिए पाएको अनुग्रहले उनीहरूले आज ठट्टा गरेको कारण प्रभुको वचन ठट्टामा उडाइन्छ। एक दिन उहाँ आउँछु भन्नुभएको छ, आज चाँडै आउँछु भनेको छ, आँखाको झिमिकमा उहाँ चाहिँ आउँछु भनेको छ, चोर झैँ आउँछु भनेको छ। कि हामी अब है सङ्गति आउने बानी नबसाल्ने, हामी सन्डे मात्रै आउने, सटरडे मात्रै आउने, अरू दिन चाहिँ नआउने, अरू दिन सबै सेवा फरक फरक हो। हेर्नुहोस्, तपाईँले बिहिबारको घरेलु सङ्गतिमा आउनु भएन भने तपाईँहरूले प्रचारको सेवा एउटा पनि जान्नुहुन्न। प्रचार त हाम्रो त महान आज्ञा हो परमेश्वरको, होइन त? त्यो दिनमा तपाईँको सुसमाचारीय सेवा हुन्छ, यहाँनिर सुसमाचारीय वचनहरू आउँछ है। प्रार्थनाको दिनमा तपाईँ आउनु भएन भने प्रार्थना कसरी गर्ने, कसलाई गर्ने, किन गर्ने, कसरी गर्दा ग्रहण योग्य हुन्छ थाहा पाउनुहुन्छ? थाहा पाउनुहुन्न। 3-4 जना मात्रै आउँछ प्रार्थनाको दिनमा त झन्। प्रार्थना त झन् हाम्रो मेन हो। प्रार्थना बेगर त हामीसँग के छ? के पनि छैन। रित्तो हो, हामी त खाली हो। प्रभुले जे गर्नुहुन्छ प्रभुले हो गर्नु। हामीसँग प्रार्थना छैन भने केही छैन, केही छैन, केही छैन, रित्तो हो है। बरु लामा धामीमा त आफ्नो मन्त्र तन्त्र हुन्छ, हाम्रोमा केही छ? केही पनि छैन। त्यस कारणले गर्दाखेरि हामी प्रार्थनाको दिनमा त छनै विश्वासी, यदि विश्वासी हो भने हामी प्रार्थनाको दिनमा चाहिँ आउनै पर्छ। हाम्रो हतियार नै प्रार्थना हो के, नत्र शत्रु त कति चलाक छन्, कति चलाक छन् है। प्रभुको दासहरूलाई आज है फुल टाइम वर्करहरू पनि कस प्रकारले ढलिरहेको हामी देख्छौँ। हाम्रो मण्डलीमा त धेरै त्यस्तो भएको छ। शत्रुले मौका पाएको छ। शत्रुले आज हेर्दाखेरि सजिलै हो, यति त भइहाल्छ नि भनेर चाहिँ हामी शत्रुलाई मौका दिन्छौँ कि हामी छिट्टै फर्केन भने हामीले फेरि शत्रुको जित भइहाल्छ है। हामी अघि प्रभुको वचनमा सुन्दै थियौँ चेतावनीमा है, यहूदा इस्करियोती कस प्रकारले त्यहाँनिर काम गरिरहेको थियो है, हामी कसैलाई थाहा थिएन। यहाँनिर पनि हामी उसमा आउनुहोस् त, के अरे एउटा पद हेर्छौँ र यहाँनिर हामी आउनुहोस् त, यो प्रेरित 2:42 आउनुहोस् त। 2:42 त्यहाँनिर पढिदिनुहोस् त।
तिनीहरू प्रेरितहरूका शिक्षामा, सङ्गतिमा, रोटी भँचाइमा र प्रार्थनाहरूमा दीर्घतापूर्वक लागिरहे।
प्रेरितहरूको शिक्षामा, सङ्गतिमा, रोटी भचाइमा अनि हामी यहाँनिर 46 पदलाई पढिदिनुहोस् त।
अनि दिनहुँ मन्दिरमा एक मनको भई लागिरहँदै र घर घरमा रोटी भाँच्दै तिनीहरूले आफ्ना भोजन आनन्दसित र चोखो हृदयले खाए।
रोटी भाँच्दै यहाँनिर दिनौँ भेला हुनेहरूमा पनि एक मनको थिए भनेर यहाँनिर लेखिएको छ। अनि अर्को कुरा यहाँनिर चोखो मनको थिए भनेर लेखिएको छ है। यही मण्डलीमा कहाँ सेवारत, यहाँनिर हामी प्रभुको दासहरूलाई, दास दासीहरूलाई हामी हेर्दा हुँदै यहाँनिर हननिया र सफिराको विषयमा हामी हेर्दा हुँदै यहाँनिर 5 अध्यायमा छ त्यो कुरा है। 5 अध्यायमा त्यो कुरा चाहिँ 6 अध्यायको 32 पदबाट पढिदिनुहोस्, ए 4 अध्यायको 32 पदबाट पढिदिनुहोस् त।
तब विश्वास गर्नेहरूको त्यो जमात एउटै मन र एउटै प्राणको थियो।
एउटै मन, एउटै प्राणको थियो,
कसैले पनि आफूसँग भएको कुनै पनि सम्पत्ति यो मेरो हो भन्दैन थियो, तर तिनीहरूका सबै थोकहरू साझा थिए।
सम्पत्ति भन्दैन थियो, सबै थोकहरू साझा थिए। पढ्दै जानुहोस्।
अनि बडो सामर्थसित प्रेरितहरूले प्रभु येशूको बौरी उठाएको गवाही दिन्थे।
हजुर, गवाही दिन्थे,
अनि तिनीहरू सबैमाथि ठुलो अनुग्रह भएको थियो।
अनुग्रह भएको थियो।